कामका अपेक्षाहरू हाम्रो टाउकामा आएको छ। यो इतिहासले हामीलाई दिएको सबैभन्दा ठुलो अवसर। मैले यसमा केही तथ्यमा टेकेर के गरिस्, मैले बोल्नलाई मात्रै बोलिराखेको छैन। यी सबै बुँदाहरूमा के के गरी र के भयो, यो एउटा सङ्घीय सांसदको भूमिका नै हो। सरकारले के गर्यो तपाईँहरूलाई आएर भनिदिने, तपाईँको आवाज सदनमा लगेर बोलिदिने,
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
यही हो सङ्घीय सांसदको भूमिका। त्यहाँ नीति बनाउने ठाउँमा चनाखो भएर गलत नीति बन्दैछन् भने खबरदारी गर्ने, जनआवाज बोल्ने। बुँदा नम्बर 1 मै ठ्याक्कै टेक्दाखेरि त्यो गिरिजाप्रसादको पालादेखि नभएको काम अहिले मेरो टाउकोमा आएर 2 वर्षको बिचमा के के भयो त भन्ने सन्दर्भमा सबभन्दा पहिला पर्यटक क्षेत्र घोषणाको सन्दर्भमा तपाईँहरूले याद गर्नुभयो होला, सदनमा मैले 3 पटक, लगभग 3 पटक यो आवाज उठाइसकेको छु। तपाईँहरू जानकार हुनुहुन्छ नि, मैले विशेष समय लिएर, शून्य समय लिएर यो आवाज उठाएको छु। गत वर्षको बजेटमा के भयो, अब यो म भन्छु, रोचक छ। किराँतीसँग, गोपाल किराँतीसँग लगेर बुझाएँ, त्यत्रो बजेटको कुरा होइन, मलाई दुईवटा चिज चाहियो। सौरा पर्यटक क्षेत्र घोषणा हुन पर्यो र पर्यटन बोर्डको कार्यालय सौरामा जानु पर्यो भने मान्यजी यो त्यत्रो ठुलो कुरा होइन, किन रोकिएछ भन्नुभयो। यही है शब्द, सुदन किराँती यही भन्नुभयो। त्यस पछाडि मैले बजेटमा सुन्न पाउँछु नि, त्यत्रो ठुलो कुरो त होइन रहेछ, तर यसलाई दीर्घकालीन रूपमा अनि अझ पत्याउनु भएन, सौरा पर्यटक क्षेत्र अहिलेसम्म घोषणा भएको छैन भन्नुभयो। पहिला चाहिँ भएको छैन, सबै त्यहाँ अब काम हुने भयो बजेटमा। म बजेट सुन्दै थिएँ, भयो के त्यसको 2 दिन पछाडि मलाई मन्त्रालयबाट बोलाइयो। मैले एउटा शब्द प्रयोग गर्ने गरेको छु मेरो अग्रज दाजुभाइ दिदीबहिनीहरू, मैले पूर्व चितवनका पूर्व चितवन मात्रै भन्ने गरेको छ, चितवन क्षेत्र नम्बर 1 भन्ने गरेको छैन। याद गर्नुभएको छ नि सदनमा बोल्दा हो, त्यही पूर्व चितवन भनेको त्यो सामरिक शब्द, राजनीतिक शब्द, हामी आर्थिक रूपमा कति विभेदमा परेका छौँ, स्रोत बाँडफाँडमा कति विभेदमा परेका छौँ, त्यो हिजोको त्यो चेनले त्यहाँ काम गरेछ। किनभने यो सौरा बन्ने भयो, त्यहाँ एकजना कर्मचारीले खेल्दैछन्, बजेटमा आएन एक। त्यस पछाडि दोस्रो पटक मैले लिएको डकुमेन्टमा, तपाईँहरूले बुझाउनु भएको डकुमेन्टमा यो 2000लाई बरु 3000 बनाइदिनुहोस्, तर यो समय लम्ब्याइदिनुहोस्, यति जेन्युन भएको छ, राजस्व पनि बढ्नेछ। मैले नयाँ अहिले जो पर्यटन मन्त्री हुनुहुन्छ उहाँलाई यो विषय राखिसकेको छु। पैसा लाग्ने विषय होइन, म राजस्व थपिदिन्छु भन्न आएको छु। नीतिगत रूपमा तपाईँले चलाउने कलम छ, मन्त्री स्तरीय कलम चलाउँदा यो काम गर्नुपर्ने, गर्न सकिन्छ, गरिदिनुहोस् यो भनेको छु। अहिले तत्काल बालवाला मन्त्रीलाई पनि, बालवाला मन्त्रीलाई यो बिचमा 3चोटिको अभ्यासमा 3चोटि ज्ञापन पत्र लिँदै गर्दाखेरि मैले एउटा चिज तपाईँहरूलाई बिन्ती बिसाएको थिएँ, निवेदन गरेको थिएँ, कृपया काठमाडौँ आइदिनुहोस् न 3-4 जना मान्छे। म आज प्रस्ताव गर्न चाहन्छु, यो एक्सन ओरिएन्टेड नै हो, काम गर्ने नै हो, काम गर्न भनेर लागेकै हो, पुरानो जस्तो हुँदै होइन भने भएर ती तीनपल्ट तपाईँलाई सुन्न आएको, नत्र भइरहेको छ, गर्दैछौँ, अर्कोपल्ट चुनावले राखिन्थ्यो होला थाहा थियो, फेरि भाषणहरू गर्नु छैन। अर्कोपल्टको चुनावको परिणामका लागि काम गरेका छैनौँ हामीले, अर्कोपल्टको चुनावको परिणामका लागि काम गरेका छैनौँ, मरिहत्ते गरेर गरेका छौँ। आज एउटा प्रस्ताव गर्छु, आज यो बैठक सकिए पछाडि तपाईँहरूले टिम बनाएर पाँचजना चाहिँ काठमाडौँ आइदिनुहोस् न जम्मा 3 दिनलाई, म जान्छु मन्त्रालय, यी सबै फाइल बोकेर, मेरो हातमा कलम छैन, मेरो हातबाट कलम चल्ने त होइन, एउटा विधायिका एउटा सांसदको कलम चलेर एउटा निर्णय मन्त्री स्तरको निर्णय भनेर मैले लिएर आएर दिने चिज त होइन। त्यहाँ तपाईँको जनप्रतिनिधि म हो, मलाई त्यहाँ मेरो प्रस्तुति त्यो मन्त्रालयमा तपाईँहरूले हेर्नुहोस् र देख्नुहोस् र त्यहीँबाट काम गरेर लिएर आउन, मलाई तपाईँको साथ चाहियो भनेर अघिल्लोपल्ट पनि भनेको थिएँ। आज म तपाईँहरूसँग निवेदन गर्छु, प्रस्ताव गर्छु, 5 जना तत्कालै काठमाडौँ तपाईँहरूमध्येबाट आइदिनुहोस्। तत्त मन्त्रालय, वन मन्त्रालय जानुपर्ने छ हामीले, त्यो टिकटको सन्दर्भमा वन मन्त्रालयबाट पनि फुकाउनु पर्ने छ। अब यही चिज पर्यटन मन्त्रालयबाट कमिटमेन्ट लिएर मात्रै भएन, त्यो कमिटमेन्ट चाहिँ अब चाहिँ रेकर्ड राख्न पऱ्यो क्या मन्त्रीहरू। तपाईँहरूसँगै गएर म मेरो मोबाइलको क्यामेरामा रेकर्ड राख्छु, म कति घन्टा खट्नुपर्छ काठमाडौँ तपाईँहरूसँगै खट्छु, मलाई 5 जना तपाईँहरू प्रतिनिधि आइदिनु होला, यो प्रस्ताव मैले गरेँ। अर्को विद्युतको बारेमा यति महत्त्वपूर्ण कुरा राख्नु भएको छ, म निर्वाचित हुने बित्तिकै मेरै सचिवालयमा सरकारवाला र विद्युत यहाँको हाकिमलाई समेत राखेर, मैले प्राविधिक कुरा कति नजानु होला भनेर हाकिमलाई समेत राखेर यहाँको के हो यो विद्युत गइरहने कुराहरूको बारेमा यति धेरै 100चोटि यो चाहिँ वैशाख जेठदेखि यतासम्म किन जान्छ, तपाईँहरू सबैलाई यो सबै चिज थाहा छ कि थाहा छैन, मैले जानकारी पाएको र तथ्य के हो र प्रमाण के हो, सत्य के हो म भनिदिन्छु। के हो, हर्दीमा 1 अर्ब लगानी गरेर विद्युत प्राधिकरणले सब स्टेसन बनायो, त्यहाँको बिजुलीले मनहरीमा आज त्यहाँ लाइन जाँदैन, बत्ती जाँदैन हो।
त्यही बेलामा एउटा प्रोजेक्ट आयो, त्यहाँको सब स्टेसनबाट पर्साको सब स्टेसनमा जोड्नको लागि, त्यहाँ प्रसारण लाइन जोड्नको लागि सर्वे भयो 12 किलोमिटर पुरानो पर्सा हुँदै। त्यही बेलामा स्थानीय चुनाव आयो। तपाईँहरूको आस्था त्यो पार्टीमा छ भने म त्यो तपाईँहरूको आस्थाप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, तर त्यो आस्था राखेको पार्टीको मेयर उठ्दै गर्दाखेरि के नारा लगाइयो त्यसको चाहिँ म घोर घोर भर्त्सना गर्न चाहन्छु। रेडिएसन फाल्छ यहाँ जोड्न नदिनु भनेर सब स्टेसन जोड्न दिएन, चुनावी नारा बनाइयो, चुनावी नारा बनाइयो। यो चिज कति धेरैलाई थाहै छैन। आज के भएको छ, तिनवटा विकल्प दिनुहुन्छ त्यहाँ सरकारवाला जसको बाटो बनेर आउँदैछ सर्वे गरेर के भनिन्छ, तिनवटा पोल गाडेर ठुलो त्यो लट्ठावाला हुन्छ नि, त्यो हाइटेसन जस्तो त्यस्तो ल्याउनुला एउटा अफवाह त्यो रहेछ, त्यो चिरेको छु होइन है, तिनवटा पोल भन्नुभयो होइन, त्यो पनि एउटै पोलमा आउँदो रहेछ। विद्युत प्राधिकरणमा कुलमानजीसँग समेत गएर लागेको छु, भइदियो के हुँदैन, त्यहाँबाट ल्याउन नदिने, दिँदै नदिने। यसको समन्वयको लागि अब मैले सार्वजनिक सुनवाई मैले तत्काल राख्दैछु। सार्वजनिक सुनवाईमा पालिकाको मेयरसहित यो प्रश्न त्यहाँ गर्न पर्नेछ। सार्वजनिक सुनवाई कार्यक्रम राख्दैछु यसका लागि। मैले यसको लागि बिजुलीको लागि पहल नगरेको होइन, मेरो निर्वाचित हुने बित्तिकै सचिवालयमा सरकारवाला राखेँ। अब के गर्ने, त्यहाँको स्थानीय उक्साएर लिएर आएर जोड्नै नदिने, अन्तबाट लैजाऊ भन्छन्। अनि मैले भने अन्त भने चाहिँ कहाँ हो भनिदिनु न त, कतै न कतै त पर्छ। फेरि त्यस्तो विधि डिजास्टर त्यस्तो केही पनि छैन, ठुलो त्यो एउटा पोलबाट हुन्छ। यसको जड त्यहाँ छ। म सार्वजनिक सुनवाई तुरुन्तै राख्दैछु। त्यो बिचमा यसका प्रश्न मलाई तिनटै पालिकाका मेयरहरू पनि चाहिन्छ। त्यो मेरो सार्वजनिक सुनवाईमा म उहाँहरूलाई अहिले मिडियाबाट खिचिरहनु भएको छ, म निमन्त्रणा यही अहिलेको कार्यक्रम मार्फत त्यो सार्वजनिक सुनवाईमा निमन्त्रणा पनि गर्छु। म फर्मल मेरो लेटर हेडमा उहाँहरूलाई निमन्त्रणा पनि गर्दैछु। यो बिजुलीको विषय त्यहाँ पनि उठाउनु पर्नेछ, किनभने सबै कुरा अहिले मैले तपाईँहरूलाई भनेको कुरा कति कुरा थाहै थिएन होला। त्यो हर्दीको सब स्टेसनबाट ल्याउन पाएको भोलिपल्ट यो सर्टआउट हुन्छ। राज्यले 1 अर्ब खर्च गरेर बनाइसकेको छ त्यो। यो मैले यति जानकारी गराएँ। अर्को मध्यवर्तीको क्षेत्रको विषयमा एकदमै महत्त्वपूर्ण विषय उठाउनु भएको छ। कुनै पनि हालतमा वन ऐन निकुञ्ज प्रशासन ऐन 2029 यो संशोधन नगरिकन यी समस्याहरू हल हुने छैन, हल हुनेवालै छैन। यसका लागि हामी निकुञ्ज भएका निकुञ्ज क्षेत्र पर्ने सांसदहरूले हामीले 3-4 चोटि मिटिङ गरिसकेका छौँ। तत्कालीन प्रधानमन्त्रीज्यूलाई नै ध्यानाकर्षण पत्र पठाइसकेका छौँ यसका लागि। यसको लागि अब सरकारले यो ल्याउन पर्यो, यसको संशोधनको लागि पहल, संशोधन, यो ऐन संशोधनको त आउन पर्यो सदनमा। त्यसका लागि हामी, म मात्रै होइन, यो विषय नेपालगञ्जमा बर्दियामा पनि यही समस्या छ, मकवानपुरमा पनि यही समस्या छ। एउटा बुटो मध्यवर्ती क्षेत्रको एउटा बुटो काट्नलाई परेको कस्तो छ हत्या, एक टिप माटो उठाउनु परेको हत्या, कतिपय सन्दर्भमा मध्यवर्ती क्षेत्र खारेजीसम्मका कुराहरू सदनमा पनि उठिसकेका छन्। भनेको यसलाई अरू बेसमारी सदनमा बेसमारी उठाउनु पर्नेछ र यो ऐन संशोधन गर्नुपर्नेछ। म झुट बोल्दिनँ, हुन्छ गर्छु, भोलि नै गरिदिन्छु भनेर यो ऐन जस्ताको तस्तै रहेछ हुँदैन। यसका लागि काम गर्दैछु, परिणाम निकाल्नलाई मैले भनिहालेँ नि, यत्रो 34 वर्षको परिणाम 2 महिनामा 2 वर्षमा त्यो नआउला, यसमा काम गरिराखेका छौँ। अर्को 50 लाख रुपियाँ त्यहाँ सिट मनी हालिदिनु होला, हजुरले राख्नु भएको थियो। यो पनि म आज तपाईँहरूसँग, किनभने मेरो अभिभावकहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो बुझाइमा कतिपय अघिल्लो पल्टको शैलीले कति बुझाइ कमी भयो। जस्तो अघिल्लो पल्ट सांसदलाई 5 करोड पैसा छुट्याइन्थ्यो क्षेत्रमा, क्षेत्रगत हिसाबमा। यसको हामीले घोर विरोध गऱ्यौँ, यो खारेजीको माग गऱ्यौँ र सदनमा हामीले यो खारेजी पनि गरायौँ। सांसदलाई 5 करोड दिने कुरा हामीले नै हो आवाज सदनमा उठाएको, हामीले नै हो खारेजी गरेको, किनकि अरबौँ रुपियाँ जोगायो भनेका छौँ क्या। हिजो के हुँदो रहेछ भने अब त्यो कहाँ कहाँ कति कति भयो, तपाईँहरूले कति चाल पाउनुभयो चाल पाउनु भएन। त्यो 5 करोडबाट 20 लाख रुपियाँ कहाँ समूहमा हालिदिएको छ, 20 लाख रुपियाँ कहाँ के गरिदिएको छ, अलिअलि त्यो समूहतिर दिएको चिज तपाईँहरू देखियो। कहाँ हो त्यो 1 करोडको चाहिँ उपभोक्ता समिति बनाएर त्यहाँको खेलो पट्लो त चाल पाइएन। भनेको त्यो हिजोका दिनमा आएका यस्ता पैसाहरू अध्या मात्रै काम लाग्या हुन् है दाजुभाइ दिदीबहिनीहरू, सबै काम लाग्या होइनन्। त्यो 5 करोडवाला भएको भएदेखि तपाईँको त्यो माग पनि एडजस्ट हुन्थ्यो होला। कतिपय सन्दर्भमा कस्तो हुनुहुन्छ होइन क्या, तपाईँको खातामा आउने 5 करोडबाट हालिदिनु न भन्नुहुन्छ, बुझाइ यहाँसम्म छ। भनेको सांसद हुने बित्तिकै 5 करोड चाहिँ मेरो खाता आउने जस्तो बुझाइसम्म छ, होइन त्यो खारेजी गरिरहेको छ। तर अनि अर्को चिज पनि बुझाउनुपर्छ, बजेट निर्माणको सन्दर्भमा हामीले नै आवाज उठाएर नेपालको बजेट निर्माण प्रक्रिया यति त्रुटिपूर्ण छ, चिर्केटो लिएर गयो 5 दिन अगाडि 3 दिन अगाडि सांसदहरू दौडधुप गर्यो, कतै 50 लाख कतै 1 लाख कनिका छर्या झैँ छर्यो। हाम्रै वरिपरिका संरचना हेरौँ त, मेरो बाचापत्रमा यही चिज देखेर एउटा शब्द लेखेको थिएँ, असरल्ल विकासका आयोजनाहरू, ती विकासका आयोजनाहरू जो असरल्ल छ मेरा कार्यकालभरिमा पुरा गर्नेछु भनेर लेखेको थिएँ। त्यो मैले इमान्दारिता देखाएको हो यो विकृति विरुद्ध। किनकि यहाँ त जग हाल्दैन, रिबन काट्न आए पछाडि भोलि बनोस् कि नबनोस्, स्रोतको सुनिश्चितता काहीँ पनि चाहिएको छैन। दाइ त्यहाँको पुल हेरौँ त, चेरीको पुल हेरौँ त, 24 करोडको प्रोजेक्ट। आज यही यहीँको हाम्रो सभा हलको कुरा हेरौँ त 9 वर्ष लाग्यो। योभन्दा 3 किलोमिटर माथिको सभा हल हेरौँ त असरल्ल छ। भनेको लिएर आएँ, गरेँ, देखाएँ भनेर रिबन काट्न शिलान्यास गर्नका लागि बजेट, त्यो बजेटको पक्षमा म छैन। स्रोत सुनिश्चितता भएको ठाउँमा मात्रै भोलिका लागि त्यो सम्पन्न हुन्छ भन्ने ठाउँका लागि मात्रै फोकसमा छौँ। यही आवाज उठाउँदाखेरि बजेट निर्माणको प्रक्रियामा हामीले आवाज उठाएको आवाजहरू स्थापित भएर अहिले 3 करोड मात्रै माथिको प्रोजेक्ट चाहिँ सङ्घले प्रवाह गर्ने भनेर भनिएको थियो पोहोर परार, पोहोरबाट यता यसपल्ट 1 करोडसम्मको छ, त्यहाँभन्दा मुनिको छैन। भनेको यो टुकुरा यो काम सङ्घको सम्भव छैन। यसमा मैले स्पष्ट पारेँ। यो ठिक हो होइन, हामीले सदनमा स्थापित गर्न खोजेको यो बजेट निर्माण प्रक्रियासँग सम्बन्धित हामीले सदनमा उठाइराखेको यो आवाज ठिक हो कि होइन, तपाईँहरू कतैको एउटा।